हस्, यो हाम्रो चाहिँ आँकुरा कृषि तथा पशुपक्षी सहकारीले सञ्चालन गरेको यो प्रशोधन केन्द्र हो। यो प्रशोधन केन्द्र चाहिँ निलकण्ठ नगरपालिकाको सहयोग र हेफर इन्टरनेसनल नेपालको पनि थप सहयोगसहित अहिले यो सञ्चालन गर्ने अवस्थामा आइपुगेको छ। यसभन्दा अगाडि हामीले निलकण्ठ वडा नम्बर 8 को सम्पूर्ण किसानहरूलाई एकीकृत गरेर आँकुरा कृषि तथा पशुपक्षी सहकारी मार्फत चाहिँ यो मूल्य श्रृङ्खला किसानको उत्पादनदेखि बजारसम्म हुँदै अन्तिम उपभोक्तासम्म पुर्याउने गरेर चाहिँ त्यो कामको सुरुवात गरेका थियौँ। र अहिले यो व्यवस्थापनको जिम्मेवारी त्यही आँकुरा कृषि तथा पशुपक्षी सहकारीलाई दिनुभएको छ निलकण्ठ नगरपालिकाले। र अहिले व्यवस्थापनको सुरुवात सँगसँगै अब यहाँबाट प्रशोधन गरेर सामानहरू चाहिँ हामीले पठाउन थालेका छौँ। र अहिले चाहिँ आज मात्रै पनि खनियाबास गाउँपालिकाबाट खुर्सानी आएको छ। यसभन्दा अगाडि सिद्धालेकबाट तरकारी, त्यसपछि गएर अन्य पालिकाहरूबाट पनि नजिकका पालिकाहरू ज्वालामुखीदेखि अब नेत्रावती, त्रिपुरा सुन्दरीबाट पनि हाम्रो सामानहरू आइराखेको छ। यो सामानहरू चाहिँ विशेष गरेर काठमाडौँ, पोखरा, धादिङबेसी बजार सँगसँगै हामीले विदेशमा पनि सामान पठाएका छौँ। कतार, दुबईका देशहरूमा पनि हामीले यहाँबाट सामानहरू सप्लाई गर्न सकेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेकै अब यहाँको किसानहरूलाई चाहिँ अब निरन्तर सामान यहाँको कृषि उपजहरू उत्पादन गर्नलाई प्रोत्साहन गर्ने र उहाँहरूको उत्पादनलाई चाहिँ उचित दरमा, रकममा चाहिँ मूल्यमा चाहिँ हामीले निश्चित बजारहरू चाहिँ खोजी गरेर उहाँहरूको बजार व्यवस्थापन गरिदिने हाम्रो मुख्य उद्देश्य हो। र यसरी गर्दै गर्दाखेरि अहिले हामीले करिब करिब आँकुरा कृषि तथा पशुपक्षी सहकारी मार्फत लगभग लगभग 35-40 लाख बराबरको चाहिँ तरकारीहरू, कृषिजन्य उपजहरू हामीले बाहिर पठाउन सकेका छौँ भने अब हाम्रो आगामी दिनमा चाहिँ अझै यसलाई चाहिँ व्यावसायिक बनाउनको लागि हरेक किसानहरूलाई चाहिँ नियमित रूपमा मास प्रडक्सन अलि धेरै थोक परिमाणमै उत्पादन गर्नको लागि प्रोत्साहन गर्ने र उहाँहरूको जे जति चिजवस्तुहरू छ घरमा अब निर्वाहमुखी तरिकाले उत्पादन गरिएका चिजवस्तुहरू छ त्यसको समेत चाहिँ बजारीकरण गर्ने, जस्तो खसी बोकादेखि अब खाद्यान्न बालीदेखि तरकारी बाली लगायतका कुराहरू चाहिँ हामीले बजारीकरण गर्ने सोचसहित यो काम सुरुवात गरेका छौँ।
अहिले यहाँ चाहिँ के के हुन्छ?
अब अहिले चाहिँ विशेष गरेर यो प्रशोधन केन्द्रमा चाहिँ अब ग्रेडिङका कुराहरू सुरुवातमा त हामी किसानसँग ल्याउँछौँ, त्यसपछि ग्रेडिङ गर्छौँ। ग्रेडिङ गरिसकेपछि त्यसको अब कुनै कच्चा त्यत्तिकै हामीले बेच्छौँ भने कुनैलाई चाहिँ हामीले अब त्यो ओजन वास गरेर, अब त्यसको मेसिन त आउन बाँकी नै छ, त्यो ओजन वास गरेर विषादीयुक्त तरकारीलाई विषादी रहित बनाएर हामीले ओजन वासपछि ल्याउँछौँ। अनि हाम्रो यहाँ कोल्ड च्याम्बर पनि छ, त्यसलाई अब हप्ता 10 दिनसम्म भनौँ न स्टोरेज गरेर अब रेटलाई चाहिँ अलिकता हामीले न्यूनतम दरभन्दा अलिकति माथि चाहिँ बढाउनलाई लागि चाहिँ त्यसलाई केही समय होल्ड गर्ने ठाउँहरू पनि छ। र सँगसँगै अब त्यसलाई चाहिँ ड्राइङ गर्ने, नेलिङ गर्ने, त्यसलाई चाहिँ विभिन्न उसमा चाहिँ नेलिङ गर्ने, ड्राइङ गर्ने कुराहरू पनि यो प्रोसेसिङ सेन्टरबाट हुन्छ। त्यसको सुरुवात चाहिँ भर्खरै मात्रै भएको छ।